हेलो साथी हो, लासो फ्याफुला नमस्कार। म मणिराज तामाङ। आज चाहिँ म यस्तो इम्पोर्टेन्ट भिडियो बनाएर ल्याउने छु हजुरहरूको सामने। यो चाहिँ सबै नेपालीवासीहरूलाई काम लाग्ने भिडियो हो। मेन भिडियो भनेको चाहिँ आज विषय भनेको चाहिँ के हो भने, म चाहिँ आज यहाँ पोर्चुगलमा सोसियल भन्ने चाहिँ पेपर बनाउनु गएको छु, जाँदैछु। अफिस अस्ति नै पिसिआएको हो, अहिलेसम्म आइपुगेको छैन। अनि आज चाहिँ म सोसियल अफिस जाँदैछु होइन। यहाँनिर गाडी एक्सिडेन्ट भयो। सोसियल चाहिँ धेरै समय लाग्दो रहेछ बनाउनुलाई। हामी आएको लगभग 2 महिना 10 दिन 11 दिन भइसक्यो आज, र पनि हाम्रो सोसियल चाहिँ अहिलेसम्म आइपुगेको छैन होइन। सोसियल निकाल्नु निकै समस्या पर्दछ। घरि फाल्ता देखाउँछ, घरि के देखाउँछ होइन। फाल्ता भनेको चाहिँ रिजेक्ट आउँछ, कहिले डकुमेन्ट पुग्दैन, कहिले के हुन्छ, रिजेक्ट आएको गर्छ। अनि आज फेरि म जाँदैछु। कोही साथीहरूको भाग्य चिठो क्या यो, कोही साथीहरूको छिटै आउँदो रहेछ, कोही साथीहरूको आएको छैन अझै, मेरो पनि आएको छैन। कसैको अब एक महिना लगभग एक महिना भइसक्यो आएको, हाम्रो अहिलेसम्म आएको छैन, 2 महिना भइसक्यो। कसैको एकै महिनामा आइदियो होइन। त्यो भाग्य चिठो रहेछ। र अब मेरो 2 महिना लगभग 10 दिन जति भइसक्यो मेरो सोसियल एप्लाई गरेको पनि अहिलेसम्म आएको छैन। फेरि आज म अफिस जाँदैछु, सायद बा आए, आज चाहिँ आयो कि हेरौँ होइन। यो सोसियल बिना यहाँ फेरि काम गर्नु पाइँदैन रहेछ। मेन चाहिँ सोसियल हो। यहाँ सोसियल भएपछि चाहिँ अनि काम गर्ने कन्ट्याक्ट पाइँदो रहेछ, काम गर्नु पाइँदो रहेछ होइन। सोसियल छैन भने काम पनि गर्नु पाइँदैन। अनि काम बिना सोसियल हामीले काम गरेको यहाँको पुलिसले भेटायो भने, जो पुलिसलाई चाहिँ यहाँनिर जिएनआर भनेर बोलाउँदो रहेछ, चिनिँदो रहेछ। अनि जिएनआरले पक्रियो भने डाइरेक्ट डिपो गर्छ। त्यही कारणले गर्दाखेरि सक्दो चाहिँ छिटो, जति चाँडो छिटो सोसियल आयो अनि त्यति नै फाइदा हुन्छ काम गर्नुको लागि चाहिँ हामीलाई। र अनि काम गर्नु पाइन्छ, अनि पुलिसले पक्रिए पनि केही हुँदैन, कसैले केही गर्नु पाउँदैन होइन। त्यस्तो छ। मेन चाहिँ सोसियलमा चाहिँ हामीलाई धेरै समस्या आउँदो रहेछ। सोसियल चाहिँ हतपत आउँदैन। हुन त यो सरकारी काम हो, सरकारी काम हो र पनि अब सरकारले प्रोसेस चाल्दा चाल्दै ढिलो हुँदो रहेछ। अब त्यही त हो नि, एउटा एउटा बहाना त हो सबैलाई होइन। सबै जुनै पनि देशमा, जुनै पनि कन्ट्रीमा, जहाँ विश्वभरि नै त्यही हो, बहाना, एउटा एउटा बहाना बनाउने, अनि डकुमेन्टहरू ढिलो बनाइदिने, डकुमेन्ट्सहरू नदिने, यो थाहा भएकै कुरा हो। जुनै पनि देशमा यस्तै हुन्छ। त्यस्तै यहाँ पनि डकुमेन्ट हतपत छिटो नदिने के, ढिलो निकालिदिने, अनि एउटा घरि के भन्ने, घरि के भन्ने, एउटा एउटा बहाना बनाउने होइन, एउटा एउटा समस्या देखाउने, त्यस्तै त्यस्तै हुँदो रहेछ धेरै जस्तो चाहिँ। त्यही कारणले गर्दाखेरि सोसियल चाहिँ जसरी हुन्छ अलिक चाँडै निकाल्नु पाए चाहिँ राम्रो हुन्थ्यो हामीलाई काम गर्नुको लागि। तर के गर्नु, हाम्रो हातमा छैन, कम्पनीको हातमा छैन, यो माथि सरकारले नै गरिदिने हो, अफिसबाटै ढिलो गरिदिन्छ। त्यही कारणले गर्दाखेरि सोसियल चाहिँ जतिसम्म चाँडो, जतिसम्म छिटो बनिएको राम्रो भन्न चाहन्छु होइन। अब नयाँ नेपालबाट आउनु साथीहरूलाई चाहिँ सोसियल भनेको के हो भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ सोसियल भने चाहिँ कन्ट्याक्ट पेपर हो क्या। कन्ट्याक्ट त्यो भयो भने चाहिँ अनि हामीले काम गर्ने कन्ट्याक्ट पनि पाइन्छ, काम गर्न अथोरिटी पाइन्छ। त्यो छैन भने काम गर्नु पाइँदैन। अनि अब त्यो बिना चाहिँ कुनै पनि कम्पनीले काम पनि दिँदैन। र अनि बाइचान्स कुनै कुनै कम्पनीले त्यो बिना पनि काम दियो भने अनि बाइचान्स पुलिसले पक्रियो भने कम्पनीलाई पनि फाइन लगाउँछ र काम गर्नेलाई पनि फाइन, अनि डाइरेक्ट डिपो हानिदिन्छ, हानिदिँदो रहेछ होइन। त्यही कारणले गर्दाखेरि आज मेरो लगभग 60-70 दिन भइसक्यो नेपालबाट आएको पनि, अहिलेसम्म बनिएको छैन, दिएको छैन। आज चाहिँ अब फेरि अफिस जाँदैछु, हेरौँ अहिले के हुन्छ। अफिस गएपछि आएको नआएको देखिहाल्नुहुन्छ अहिले भिडियोमा होइन। तर सकेसम्म चाहिँ आएको राम्रो मेरो लागि, खुसी हुन्थ्यो, काम गर्नु पनि पाइन्थ्यो। अनि फिङ्गर पनि अब मे 19 तारिक छ। मे 19 तारिकमा फिङ्गर हुँदाखेरि अहिलेसम्म हाम्रो सोसियल नै बनिएको छैन। सोसियलको पेपर नबनिएको कारणले गर्दाखेरि पछि फिङ्गर गर्दाखेरि 3 महिनाको काम गरेको कन्ट्र्याक्टको स्लिप, काम गरेको पेपर, स्लिप पेपर लगाएर जानुपर्ने अरे फिङ्गर गर्दाखेरि। फिङ्गर गर्दाखेरि 3 महिनाको काम गरेको पेपर लगाएर जानुपर्ने अरे। अहिलेसम्म कामै कन्ट्र्याक्ट के अरे सोसियल नै आएको छैन। सोसियल नआएपछि काम गरेको छैन, काम नगरेपछि अब 3 महिनाको सोसियल सरी 3 महिनाको कन्ट्र्याक्टमाथि के गरी बुझाउने अब होइन। अब लगभग एक महिना 50 दिन त्यस्तै मात्रै होला फिङ्गर गर्नु बाँकी। तर 90 दिनको बुझाउनु पर्ने। अब सोसियलमा पनि लगभग फिङ्गरमा पनि लगभग फेरि फाल्तै देखाउँछ होला, गाह्रो छ। त्यही कारणले गर्दाखेरि मेरो फिङ्गर पनि अब 50-60, 50-52 दिनमा गर्नुपर्ने छ। अहिलेसम्म सोसियलै आएको छैन, कन्ट्याक्ट नै पाएको छैन। अब सोसियलमा पनि त्यस्तै समस्या देखाउने होला, एउटा एउटा समस्या, एउटा एउटा समस्याहरू देखाइराखेको हुन्छ यहाँको सरकारहरूले होइन। अब घरि केमा देखाउँछ, घरि केमा। अहिलेसम्म सोसियल आएको छैन। सोसियल नआएपछि कन्ट्याक्ट पाएन, फिङ्गरमा पनि समस्या देखाउने होला। अनि फिङ्गर गरिसकेपछि अनि कार्ड पाइयो, अनि कार्ड पाएपछि चाहिँ झन् राम्रो ढुक्क हुन्छ हामीलाई होइन। तर अहिलेसम्म कार्ड पनि पाएको छैन, सोसियल पनि, फिङ्गर पनि कहिले गर्ने हो पत्तै छैन, टुङ्गै छैन। त्यही भएर जानु चाहिँ जाँदैछौँ। ल अता लागेको यो चोक कस्तो राम्रो घुमेको ठाउँ छ होइन, सर्ट लगाएर यति सफा सफा छ क्या यहाँ। हेर्नु त मौसम वातावरणहरू यस्तो दामी। ल हेर्नु यस्तो मजाले होइन, घरहरू पनि कति चिटिक्क चिटिक्कको यहाँहरू, यहाँनिर बस्ने ठाउँ, हावा खाने ठाउँ। यता यस्तो यी बारेको छ आफ्नो आफ्नो कम्पाउन्ड बारेर। पोर्चुगल भनेको पोर्चुगल हो, आफ्नो देश त छैन, बिजोग छ। अर्काको देश विकास भएको छ, यस्तो राम्रो छ, जे चिज पनि विकास भएर यस्तो राम्रो भइरहेछ। के गर्नु, हाम्रो चाहिँ कहाँ के आन्दोलन गरेको हुन्छ, कहिले कसले राम्रो काम गर्नेलाई फ्यालेको हुन्छ, नराम्रो नराम्रो मान्छे चुज गरेर भ्रष्टाचारीको लागि कुर्सी तानातान गरेर माथि पुगेको हुन्छ। हाम्रो नेपाल चाहिँ लास्टै बिजोग। यहाँ यस्तो विकास छ है, टक्कै हेर्नु मान्छे हिँड्ने बाटो फाल्टै छ होइन, गाडी हिँड्ने बाटो फाल्टै छ, घरमा कम्पाउन्ड बारेको छ, कस्तो दामी छ हेर्नु त पर सफा छ। यत्रो बस्तीमा सुनसान छ, कोही कसैले कराउँदैन, कोही कसै बोल्दैन पनि, आफ्नो घरमा आफू खाने हो। हल्ला भन्नेको एउटै छैन छ त यहाँ। खै चरा बाहेक अरू केही कराएको छैन, बाहिर चरा कराइरहेको छ चिरिङ मिरिङ भन्दै, अरू केही पनि छैन, त्यस्तो छ यहाँ। अब नेपालमा भए गाडी कराएर हुन्छ कि मान्छे हल्ला गरेर हुन्छ कि कसरी हुन्छ, कान खाएर गाडी एक्सिडेन्ट भएर बाटो खाली हुँदैन, जाम भएर। यहाँ खोइ केही छैन त, सुनसान छ त। त्यसो गरेर पनि हुँदो रहेछ त नि। नेपालमा के गाडी छ, के साधन छ, त्योभन्दा धेरै यहाँनिर साधनहरू छ र पनि खोइ केही सुनसान छ त। ट्राफिक जाम पनि हुँदैन, एक्सिडेन्ट पनि हुँदैन, राम्रो छ त। नेपाल चाहिँ किन बिग्रेको, किन दिमाग नलगाएको? ए आफ्नो गाडी चढाएको छ, आफ्नो गाडी चढाएर हिँडेको छ, पसलको गाडी त। म चाहिँ मन्दिर जाँदैछु यहाँबाट, यस्तो छ साइड रोड। ल यस्तो मन्दिर जाँदैछु म चाहिँ, यो चाहिँ बसमा छु। ल सोसल लिनलाई जाँदैछु म होइन, सोसल अफिस जाँदैछु म। अब हेरौँ बाटोमा के हुन्छ। म अहिले चाहिँ गाडीमा बसमा चढेर जाँदैछु। अब सोसल अफिस गएर सोसल आएको होइन थाहा हुन्छ। यहाँ चाहिँ साइडमा चाहिँ यस्तो छ, म चाहिँ जाँदैछु है। अब सोसल अफिस पुगेपछि मात्रै थाहा हुन्छ। सोसल अफिसमा गएपछि म भन्छु सोसल पाएँ कि पाएन, आएको आएन, अनि पाएपछि म फेरि भिडियो बनाउने छु। यत्रो लागि बाई। कस्तो दामी हेर्नु त यहाँ, कस्तो दामी छ। ल हेर्नुहोस् त दामी छ यार, विकसित ठाउँ भनेको विकसित ठाउँ हो यार। यस्तो दामी दामी छ, विकसित ठाउँले गर्दाखेरि। ल गाइज फाइनली मैले सोसल अफिस पनि पुगेँ होइन। सोसल अफिस पुगेर सोसल अफिसमा गएर चेक गर्दाखेरि ठ्याक्कै सोसल पनि निक्लेछ, यहीँ सोसल पनि निक्ल्यो होइन। फाइनली सोसल पनि मैले पाएँ, हातमा पाएँ। अबबाट चाहिँ काम पनि टक्क गरिन्छ होला होइन। यो सोसल निकाल्नु पनि लास्टै गाह्रो हुँदो रहेछ हो।
मेरो आएकै छैन झन्, अझै एक हप्ता लाग्ने भयो।
अझै साथीहरू हामी त्यत्रो 24 जना साथीहरू मध्येमा अझै 5-6 जनाको आउनु बाँकी नै छ। समस्या हुन्छ, सोसल निकाल्नु चाहिँ लास्टै गाह्रो हुन्छ यहाँनिर होइन। सोसल आइसकेपछि चाहिँ ढुक्क हुन्छ, काम गर्नु पनि पाइयो, हामीले चेक गर्नु पनि पाइयो। सोसल निकाल्नु चाहिँ लास्टै गाह्रो। म चाहिँ अहिले सोसल निकालेर बाहिर यसो पार्कमा आएछु। पार्कमा आएर चाहिँ यहाँनिर बनाउँदैछु। अब चाहिँ खुसी छु म, अब चाहिँ काम गर्नु पनि मजाले ढुक्कले पाइयो। अब सोसल निकालेँ, अब चाहिँ पुलिसले पनि पकड्दैन, कसैले पनि केही गर्दैन, अब डिपो पनि हुँदैन, अब चाहिँ राम्रो हुन्छ होइन। सोसल निकाल्नु चाहिँ सबैभन्दा गाह्रो हो।
अब कार्ड आउनु बाँकी कति दिन छ भन्नु नि।
अनि त्यसपछि अब फिङ्गर गर्नु बाँकी नै छ हुनु त, फिङ्गर गरेर कार कहिले आउँछ फिङ्गरको, समस्या समस्या छ नि। टाइम छ अझै निकै। यहाँनिर धेरै डकुमेन्टहरू बनाउनुलाई चाहिँ धेरै समय लाग्दो रहेछ। अझै पनि अब डकुमेन्टहरू बनाइँदैछ, भर्खर भर्खर डकुमेन्ट्सहरू बनिँदैछ। फाइनली सोसल पनि लिएर आएँ होइन, लिएर आए पनि म अहिले भर्खर रुम आइरहेछु, रुम आइसकेको छु। तपाईँहरूले पनि सोसलको लागि चाहिँ धेरै समय लाग्छ, धेरै गाह्रो पर्छ। त्यही कारणले सोसल आउनु चाहिँ आउँछ, तर ढिलो छिटो त्यस्तै हो। त्यही पनि कोही पनि नआत्तिनु होला है, यति भन्दै होइन। मेरो सोसल आएको छ, त्यही कारणले तपाईँहरू पनि आउँछ, धैर्य गर्नु होला। त्यो भन्दै यो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बाई।